षोडशोऽध्याय अर्थात् 16औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईलाई गणेश प्रादुर्भाव भएको कथा सुनाउँछु, एकचित्त भई सुन्नुहोस्। सावित्री गौरी लक्ष्मीहरूले आफ्ना पतिदेवहरूसँग हामीहरूलाई रजस्वला, गर्भवती, सुत्केरी हुने र बालबच्चाहरूको झाडा पिसाबमा डुब्नुपर्ने कष्ट नपरोस् भनी सृष्टिका आदिकालमा नै वरदान मागेका थिए। त्यसकारण यी देवीहरू निरन्तर पतिकै सेवा टहल मात्र गरिरहन्थे। कहिले पनि पतिदेवको सेवाबाट अलग रहनु पर्दैन थियो, गर्भिणी, सुत्केरी आदि हुनु पर्दैन थियो। तर संसारमा गृहस्थको जीवनमा सन्तानको सुख ज्यादै महत्त्वपूर्ण सुख हो। हुन त सन्तान सुख केवल ममता मात्र हो, अन्तःकरणको एक अज्ञानपूर्ण वृत्ति विशेष हो। तैपनि के देवता, के मानिस, के पशु, के पंक्षी सबै नै सन्तान सुखको लागि सधैँ आकुल हुन्छन्, चिन्तित रहन्छन् तथा त्यसका लागि धर्म, कर्म, तीर्थ, व्रत, दान, पुण्य जे जति गर्न सकिन्छ सो गर्न बाँकी राख्दैनन्। सन्तान सुखको चाहनाले भगवती पार्वतीजीलाई पनि आकुल गरायो। बालकलाई काखमा लिन, दुध खुवाउन, पुत्रप्रति स्नेह गर्न, हँसिलो छोराको लाड प्यार गर्न पार्वतीलाई ज्यादै रहर लाग्यो। यो इच्छा केही पटक अव्यक्त रूपमा, केही पटक व्यक्त रूपमा महादेव छेउ पार्वतीले प्रकट गर्न बाँकी राखेकी होइनन्। तर पहिले नै रजस्वला र गर्भवती हुन दिसा पिसाब सोहोर्न नपरोस् भनी वरदान पाएको हुनाले यी पार्वतीको सन्तान सुखेच्छा पूर्ण गराउन महादेवलाई ज्यादै अप्ठ्यारो परेको थियो। तर संसारमा नारी हट, बाल हट र राजहट जस्ता केही हट छन्, जसको पूर्ति नभएसम्म तिनीहरू शान्त हुँदैनन्। बरु यसको परिणाम पछि जस्तो सुकै होस्, तत्काल त्यो हट आफूले भने जस्तो हुनैपर्छ। पार्वतीले हट गर्न थालिन्। उनलाई सन्तान सुख चाहियो, त्यसमा पनि छोरा नै चाहियो। प्रतिदिन महादेवसँग छोरा काखमा लिने रहर लागेको कुरा भन्न लागिन्। महादेवले पनि के गरून्, पहिले गर्भिणी र सुत्केरी हुन, बालकको स्याहार सुसार गर्न, दिसा पिसाब धुन गाह्रो लाग्यो। त्यो दुःख गर्न नपरोस् भनी वर माग्यौ, हुन्छ भनी तिम्रो आकांक्षा पूर्ण गरिदिए। अब म कसो गरौँ, काखमा छोराछोरी लिएर आनन्दित हुन पहिले कहर नकाटी हुँदैन। कहर काट्न मन्जुर छ भने विचार गर्नु पर्ला भनी श्री महादेवले भन्दा पार्वती फेरि भन्छिन्, हे नाथ, म कुनै कष्ट नभोगी सन्तान चाहन्छु। हजुरको निगाह भयो भने के हुन सक्दैन र? यस्तो पार्वतीको जिद्दी सुनेर बिना दुःख कष्ट पार्वतीलाई सन्तान दिलाउने विचार गरी पुत्रेष्टि गर्ने प्रबन्ध गर्नुभयो। चाहिने सामान तयार गर्न पार्वतीलाई नै आज्ञा गर्नुभयो। हे पार्वती, तिमीले इच्छा गरेको सन्तान सुख पूरा गर्न पुत्रेष्टिको सरजाम जोर म असल असल ब्राह्मणलाई बोलाउने प्रबन्ध गर्छु भनी महर्षि वशिष्ठ र गर्गलाई डाकी पुत्रेष्टिको साइत हेर्न लगाई दिनको टुङ्गो लगाई नन्दीलाई सप्तऋषिहरू कहाँ पुत्रेष्टिको निम्ता गर्न पठाउनुभयो। ब्रह्मालाई मुख्य आचार्य हुने निम्ता गयो। विष्णु सदस्य हुने भए। नारद, देवल, पर्वत, जैमिनीहरू उद्गाता र सामवेद पढ्ने भए। वशिष्ठ होता भए। वैशम्पायन आफ्ना शिष्यसहित भई ब्रह्मत्व काममा नियुक्त गरिए। कुबेर र वरुण दान प्रदान र ढुकुटीको काममा खटिए। अन्नपूर्ण भान्साको प्रबन्धमा खटिन्। यसमा देवता, ऋषि, देवीहरू सबैलाई थरी थरीका कामको जिम्मा दिइयो। पुत्रेष्टिको काम सुसम्पन्न भयो। प्रतिदिनको खानपानको रेखदेख र ब्राह्मणहरूलाई सेवा र सुसार गर्न आफ्नै महादेव पार्वती श्रद्धा साथ लागेका थिए। पुत्रेष्टि समाप्त भयो। ब्राह्मणहरूलाई दान दक्षिणा दियो। एकातिर नाचगान बजान चलेको छ त अर्कातिर अन्न, वस्त्र, द्रव्यहरूको दान भएको छ। ऋत्विक समेतका ब्राह्मण र देव देवताहरू र ऋषि महर्षि सबैले भगवान पार्वती शङ्करलाई यथाशीघ्र पुत्र होस् भनी प्रसाद तिलक चढाए। ब्राह्मण भोजन गराई प्रसाद पाएको फुलमाला खोपीमा राख्न भनी पार्वती भित्र पस्नु भएको त पलङमा सुन्दर बालक हात गोडा फाली खेलिरहेको देख्नुभयो र महादेवलाई बोलाउनु भयो। महादेवले पनि भित्र पसी पलङमा हेर्नुहुँदा सुन्दर बालक देख्नुभयो र यो पुत्रेष्टिको फल हो। पार्वती ल्याऊ बच्चालाई पनि उत्तम रेशमको वस्त्रमा राखी पार्वतीको काखमा राखिदिनु भयो। बालक रुन थाल्यो। जया विजया आदि पार्वतीका सुसेराहरू बालकको शब्द सुनेर खोपीमा आइपुगेर पार्वतीको काखमा बच्चा देखे। महादेवको आज्ञा अनुसार ब्राह्मणलाई बोलाई जातकर्म गरियो। पुत्रेष्टि सिद्धिन नपाउँदैमा श्री महादेव र पार्वतीलाई छोरा भएको खबर स्वर्ग मर्त्य पातल सब ठाउँमा फैलियो। जताततै खुसियाली मनाइयो। सारा देवता ऋषि महर्षिहरू श्री महादेव र पार्वतीका नवजात पुत्रको मुख हेर्न नाना थरीका रत्न र फलफुल लिँदै आए। ठुलो उत्सवका साथै अपार भिड लाग्यो। हर्षको पारबार रहेन। को को आए, के के ल्याए भन्ने काममा लक्ष्मी र सरस्वती रेखदेख गरिरहेका थिए। सब आए तर छायापुत्र शनैश्चर एक आएनन्। सबै आएको तर शनैश्चर मात्र नआएको कुराले पार्वतीले कौतूहलित बनायो। शनैश्चर कहाँ खबर पुगेन र हो कि भनी पार्वतीले प्रश्न गर्दा थाहा पाइकन पनि नआएको भन्ने खबर आयो। यसले गर्दा पार्वतीलाई रिस उठ्यो। हामीलाई छोरा हुँदा संसारलाई हर्ष भयो, शनैश्चरलाई कति कारणले अफसोस भएछ। पार्वती माता रिसानी भएको कुरा छायापुत्र शनैश्चरले थाहा पाए, तर पनि उनी आएनन्। नआउनुमा कारण थियो, शनैश्चरको दृष्टि ज्यादै घटिया हुन्छ। शनिको जेमा दृष्टि पर्यो उसैको सर्वनाश हुन्छ। तसर्थ पार्वतीको नवजात सुकुमार बालकलाई शनैश्चर दर्शन गर्न चाहँदैनथे, तर हुकुमको जवाफ छैन, कालको कति छैन। पार्वतीको रिस शनैश्चरका लागि महाकाल बराबर हुन लाग्यो। तसर्थ पछि जे जसो होला भनी थलियामा केही रत्नहरू सजाई कैलाशतिर लागे। कैलाश दरबारमा पुगी शनैश्चर हाजिर छ भनेर चढाइएका बिन्ती श्री पार्वतीजीका समक्ष पुग्दा भित्र ल्याउनु भन्ने आज्ञा भयो र नजरानाका साथ शनैश्चर भित्र पुगे। पार्वती तथा महादेव र नवजात बालकलाई समेत नहेरी भगवती माता भगवत पिता मेरो दण्डवत छ भनी अधोमुख गरिरहे। पार्वतीले भन्नुभयो, हेर शनैश्चर, मेरो छोरा कस्तो छ? शनैश्चरले बिन्ती गरे, माताजी क्षमा पाऊ, छोरा पाई बक्सेकोमा बधाई छ, खुसी छु, तर म अभागीको दृष्टि जेमा पर्छ उसको भलाइ हुँदैन भन्ने जाहेरै छ। तसर्थ बालकलाई हेर भन्ने आज्ञा नहोस्। पार्वतीले भन्नुभयो, हेर तिम्रो दृष्टि दोष अन्त होला, यहाँ हुने छैन, हेर बालक कस्तो छ भनी आग्रहका साथ प्रेरणा गर्नुभयो। अन्तमा प्रभु म लाचार छु, पछि यस तुच्छ सेवकप्रति कुनै अवेब नलागोस् भनी शिर उठाई पार्वतीका काखमा रहेको नवजात शिशुको मुखमा दृष्टि लगाए। उनको दृष्टि पर्न साथ बालकको शिर बेपत्ता भयो। जब बालकको धड मात्र रही मुड बेपत्ता भयो अनि हाहाकार मचियो, रुवावासी चल्यो। जब पार्वती शोक क्रोधले आकुल भई शनैश्चरप्रति उग्र रूप लिन लाग्नुभयो अनि महादेवले पार्वतीलाई सम्झाउँदै भन्नुभयो, हे पार्वती नरिसाउ, यिनको भुल होइन, यो तिम्रै हठताको परिणाम। म बच्चालाई कुनै पनि प्रकारले पनि बचाउँछु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी अराएर चन्द्रबाण सुम्पी पठाए। गणहरूले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि त्यहाँ हात्ती फेला पारी श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गएर हात्तीका घिच्रामा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको। यस्तो हात्तीको शिर लगी महादेवका मुख्याञ्ची राखिदिएर हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवले हात्तीको टाउको मूर्तिमा जोरी जियाइदिए। त्यस मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे। तहाँ उपरान्त महादेव पार्वतीसित मात्र भुलीभित्र रहन लागे। बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला, तसर्थ तिमी गई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायुरूप भई ताल छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। त्यस्ता तरहसँग आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रुद्ध भई भस्म गर्न लागे। तब जगन्माता पार्वतीले अति करुण भयो भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउ र जाओस् भनिन्। र तब महादेवले आफ्ना हातमा आफ्नो वीर्य लिई लौ भिक्षा ला भनी दिए। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिएर बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उगेली आए। त्यो वीर्य आगो बाल्दा झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ ताप्न जाऊ भनी गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्। छवटी आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसो गरी गर्भ रह्यो भनी सुध्याए। ऋषि पत्नीहरूले उत्तर केही दिन सकेनन्। तब ऋषिहरूले क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उगेली आकाशमा गई सृष्टिकृतिका तारा भइरहे। त्यस वीर्यदेखि षटवक्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। तापछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरी आओ, जो आज्ञा होला त्यसलाई वरदान दिउला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएका गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र हे विनायक, किन त्यस्तो हुनुभयो भनी सोधे। तब गणेशले भने, सुमेरु परिक्रमा गरी आओ भनी शिवले भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भनी कुमार गएको वृत्तान्त कहे। अब म कसो गरौँ, त त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिन, के गरौँ भने। यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जलीवादी गरी, हे पिता, हे माता, मेरो सुमेरु पर्वत पनि हजुर नै हो, सम्पूर्ण देवता पनि हजुर नै हो भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका यी तिनै हुन्, यो गर्नाले तपाईँलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बादी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गणेशलाई वरदान दिनुभयो। मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्छन्। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 पान, 7800 टुक्रा सुपारी, 7800 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ दिनी स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रवाह नाम भएका तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुभ हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो कि हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुबा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेच मुनि भन्छन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रवाह तीर्थका सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर दैत्य त्यहाँबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भए, वरदान माग भन्नुभयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएको 5 वर्ष नागेको प्राणी कसैले पनि मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकु भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान ब्रह्मास्त्र समेत दिए। तब ब्रह्मा अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भई कसैलाई तीर्ण बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएका देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरको सेना कोटी कोटी मारिदिए। आफ्ना सेना कोटी कोटीको नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रो सेना दैत्य कोटियौंको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीविनी विद्या पढी पानी छरिदिएर मरेका सकल दैत्य बिउती फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फबाट सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी तहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई सब वृत्तान्त कहे। इन्द्रको वचन सुनि बृहस्पतिले, हे महाराज, यो संग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैन भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवको शरणमा जाओ भनी भन्दा तहाँदेखि देवताहरू भागी आए। मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पातल तिनै लोकको रजाई गरी परमानन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइरहेका देवताका राज इन्द्र धेरै समयसम्म यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी अमरावती ल्याउँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र प्राप्त भएका छन्। तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिन्छन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गए। हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी देवताहरूको उद्धार गर भनी बिन्ती गरे। यति इन्द्रादि देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्छन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, म पनि आउला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनेर 33 कोटी देवता यक्ष गन्धर्व किन्नर भूत प्रमथगण समेत भई कुमारजी तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुली प्रस्थान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसो छेउ भने, हेर मलाई वरदान दिएको आज अन्यथा गरे। यति गणेशले भनेको सुनि मुसो भन्छ, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटी आयो। त्योदेखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तर महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भने। यति महादेवको आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। यो देखि कुमार क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाए। तब तारकासुर क्रोधित भई खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनु कान्छामा खैची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातका तारा नउदाउँदै यस्ता बेलामा तारकासुरको शिर छेदन गर्यो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बीचमै समाति लिए। गिण भूमिमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी कुमारको गुण कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँले कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा भए अमरावती जाँदो हुँ भनी बिन्ती गर्दा महादेवले तिम्रो राज्य अङ्कटक होस् भनी बिदा दिए। इन्द्रले महादेवलाई दण्डवत गरी 33 कोटी देवता साथ लिई अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां तारकासुर दैत्य वधो नाम षोडशोऽध्याय समाप्त। हरि हरि।